मेयरले नेकपा एमालेबाट निर्वाचित मेयरले नेकपा एमालेबाट निर्वाचित उपमेयर लगायत जनप्रतिनिधिहरूले यो नगरपालिकाको साख गिराउने काम मात्रै गर्नुभयो। भ्रष्टाचारका विभिन्न काण्डहरू त्यो बेला केपी ओली नेतृत्वको नेकपा सरकारकै जस्तो यहाँको नगरपालिकाका पनि कतिपय भ्रष्टाचारका काण्डहरू अहिले पनि अख्तियारमा छन्। र हामीले समग्र राजनीतिक परिस्थितिलाई हेर्ने हो भने हामीले 74 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले जितेन भने कम्युनिस्टहरूले जित्छन्, नेकपा एमाले जित्छ। नेकपा एमाले जित्यो भने यो प्रारम्भमै सङ्घीय लोकतान्त्रिक गणतन्त्र एक प्रकारले त्यो बाँदरको हातमा नरिवल हुन्छ भन्ने हामीले पूर्वानुमान लगाएका थियौँ। वास्तवमा त्यही देखियो। नेकपा एमालेको नेतृत्वमा तीन तहको सरकार बन्यो, नेकपाका नाममा, वाम गठबन्धनका नाममा। केन्द्रको सरकारमा पनि दुई तिहाई थियो, प्रदेशका सरकारहरू पनि 7वटा सरकार मध्येमा 6वटा सरकार वाम गठबन्धनकै थियो, नेकपाकै थियो र स्थानीय तहहरू पनि दुई तिहाई लगभग नेकपा समर्थित नेकपा एमाले लगायतका दलहरूसँग नेतृत्व गरेका दलहरूले नेतृत्व गरिरहेको अवस्था थियो। तर हामीले यो 5 वर्ष हाम्रो निम्ति खेर गयो, उसले एउटा अभिभावकको काम गर्न सकेन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ, त्यो अनुसारको संविधान ल्यायौँ, संविधान अनुसारको तिनै तहको निर्वाचन गर्यौँ। तीन तहका सरकारहरू बनेपछि हामीलाई के लागेको थियो भने केन्द्रमा केन्द्रीय सरकार हुन्छ, प्रदेशमा 7वटा प्रदेशका सरकारहरू हुन्छन्, त्योभन्दा तल 753वटा स्थानीय सरकारहरू हुन्छन्। यी 761वटा सरकारहरूले हाम्रो मुलुकलाई जुरुक्कै उठाउन सक्छन्, विकासको गतिमा, समृद्धिको गतिमा अगाडि लिएर जान्छन् भन्ने हामीलाई लागेको थियो। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा थियो, तर नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षको हैसियतले ती सरकारहरू असफल हुन्, ती सरकारहरूले काम गर्न नसकुन् हामीले कहिले पनि त्यो सोचेका थिएनौँ। यी सरकारहरूले राम्रो काम गरून्, यी सरकारले गरेको राम्रो कामका कारण हामीलाई पनि एउटा दबाब परोस्, हामीले पनि सुझाव प्राप्त गरौँ, आगामी दिनमा नेपाली काङ्ग्रेसले जित्ने कसरी होला, योभन्दा राम्रो गर्ने कसरी होला, मुलुकलाई विकासको बाटोमा, समृद्धिको बाटोमा अगाडि लाने हामीले कस्तो नीति बनाउने होला, कस्तो कार्यक्रम बनाउने होला, कस्तो सदाचार देखाउने होला, त्यो दबावले मुलुकलाई विकासको एउटा सुचक्रमा लिएर जान सकिन्छ भन्ने हामीलाई लागेको थियो। तर नेकपाको सरकार जो केन्द्रमा बनेको सरकार थियो, केन्द्रको सरकार आफैमा एउटा भ्रष्टाचारको एउटा नमुनाको रूपमा, भ्रष्टाचारको एउटा नेताको रूपमा, भ्रष्टाचारको अगुवाका रूपमा प्रकट भयो केन्द्रमा बनेको नेकपाको सरकार। र भ्रष्टाचारकै कारणले नेकपा पार्टीभित्र मतभेद भयो, त्यो पार्टीहरू एक ठाउँमा रहन सकेन, खण्डित भयो, त्यो पार्टीहरू विभाजित हुन पुग्यो। 7वटा ठाउँमध्ये मैले अघि नै भने 6वटा ठाउँमा नेकपाको सरकार थियो। आज सबै ठाउँको नेकपाको सरकार गर्ल्याम गुर्लुम ढल्यो। त्यति मात्रै होइन, स्थानीय तहमा अघि भर्खरै चर्चा चल्यो, यहाँ मिश्र हुनुहुन्छ मेयर, मेयरले आफ्नो व्यक्तिगत लाभका निम्ति त्यस्तै खालका कार्यक्रम र नीतिहरू बनाउन थाल्नुभयो। उपमेयर जो अहिले मेयरको उम्मेद्वार हुनुहुन्छ, उहाँले पनि यो ठाउँलाई, स्थानीय तहलाई जनताको एउटा घर आँगनको सरकार हो र जनताको घर आँगनको सरकारले जनताको नागरिकहरूको सेवा सुविधा दिनुपर्छ, सेवा प्रवाह गर्नुपर्छ भन्ने कोणबाट सोच्नु भएन। त्यसैले यतिखेर पनि फेरि म के आग्रह गर्न चाहन्छु वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई भने, नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा एउटा अगुवा पार्टी हो, नेपाली काङ्ग्रेस एउटा अभिभावक पार्टी हो। नेपाली काङ्ग्रेसले 7 सालमा राणाहरूलाई समाप्त पारेर लोकतन्त्रको प्रजातन्त्रको बिहाली बहाली गर्दा होस् अथवा 46 सालको जनआन्दोलन गणेशमान सिंहको नेतृत्वमा निर्विकल्प भनिएको पञ्चायती व्यवस्थालाई परास्त गर्दा होस् अथवा 62-63 सालमा राजा ज्ञानेन्द्रले लिएको शासनलाई फेरि जनताको नासो जनतालाई फर्काउनका लागि अगुवाई गरेको कुरा होस् अथवा माओवादीले हिंसा मचाएको यो देश, रक्तपातको राजनीतिमा गएको यो देशलाई रक्तपातको बाटोबाट शान्तिपूर्ण बाटोमा ल्याउने कुराको नेतृत्व गर्नु परोस् अथवा 72 सालमा बन्न नसकेको संविधानलाई सुशील कोइरालाको नेतृत्वमा संविधान बनाएको प्रसङ्ग होस् अथवा 74 सालमा तिनै तहको निर्वाचन गराउने जुन राजनीतिक कर्तव्य, राजनीतिक जिम्मेदारी निर्वाह गरेको नेपाली काङ्ग्रेस होस्। 74 सालमा हामीले 3 तहको निर्वाचन त गर्यौं, तर सत्पात्रको हातमा हामीले सत्ता सुम्पिन सकेनौं। त्यसैले 79 को निर्वाचनमा अब हामी सत्पात्रको हातमा सत्ता सुम्पिन चाहन्छौँ, नेपाली काङ्ग्रेसको हातमा सत्ता सुम्पिन चाहन्छौँ। नेपाली काङ्ग्रेस एउटा अगुवा पार्टी, अभिभावक पार्टीको हातमा सत्ता सुम्पेर कसरी सङ्घीयतालाई सञ्चालन गर्ने, कसरी केन्द्रीय सरकार चलाउने, कसरी प्रदेशको सरकार चलाउने र कसरी स्थानीय सरकार चलाउने भन्ने कुराको हामी बाटो देखाउन चाहन्छौँ। भक्तपुर जिल्ला यो आफैमा एउटा गौरव र गरिमाले ओतप्रोत भएको जिल्ला हो। यहाँ विभिन्न खालका पौराणिक बस्तीहरू छन्। भक्तपुरमा कला र संस्कृतिले एउटा समृद्ध ठाउँ हो। भक्तपुर काठमाडौँ उपत्यका सिँगै कृषिको क्षेत्रमा अहिले घरहरू बढेर बस्ती विकास भएर करिब करिब शून्यको अवस्थामा पुगे पनि भक्तपुर जिल्ला, त्यसमाथि चाँगु नारायण नगरपालिका अहिले पनि कृषिमा आधारित थुप्रै कृषक दाजुभाइहरू हुनुहुन्छ, जसले माटोमा फलाएको, माटोमा मिहिनेत गरेको कमाई हामी खान्छौँ, हामी सबै खान्छौँ अहिले पनि। त्यसैले भक्तपुरले विकास त गर्नु छ, आधुनिक विकास गर्नु छ, तर भक्तपुरले आफ्नो कला संस्कृतिलाई पनि जोगाउनु छ। चाँगु नारायणले आफ्नो कला संस्कृतिलाई जोगाउनु छ। आफ्ना विभिन्न खालका धार्मिक मठ मन्दिर, यो जुन पावन भूमि छ यसलाई पनि जोगाउनु छ। कृषिमा आधारित भक्तपुर जिल्लाले, चाँगु नारायण नगरपालिकाले विकल्पहरूको खोजी गर्नु छ। यो सबैभन्दा नजिकको सरकार हो, नागरिकहरूको सुख दुःख हेर्ने सबैभन्दा नजिकको सरकार भएको कारणले यो सरकारले एउटा खाका बनाउन जरुरी छ। चाँगु नारायणमा सम्भावनाहरू के छन्, चाँगु नारायणभित्र विकल्पहरू के छन्, ती विकल्पहरूको उत्खनन गर्नुपर्नेछ, खोजी गर्नुपर्नेछ। केवल भत्ता पचाउने, केवल सत्ता चलाउने विगतको स्थानीय सरकार जस्तो होइन, जनताको सपनालाई पुरा गर्ने खालको एउटा बलियो सरकार, सबल सरकार हामीले निर्माण गर्नुपर्नेछ। त्यो दिशामा जीवन खत्री विद्यार्थी राजनीतिदेखि नै एउटा जुझारु व्यक्तित्व हुनुहुन्छ। सधैँ राजनीतिका लागि, समाजका लागि, नागरिकका लागि आफ्नो व्यक्तिगत सुख सुविधा, ऐस आरामलाई त्यागेर यो समाजका लागि केही गर्छु, यो पालिकाका लागि केही गर्छु, यो जिल्लाका लागि केही गर्छु भन्ने दृढताका साथ अगाडि बढेको, आफ्नो शैशवकालदेखि नै, आफ्नो बाल्यकालदेखि नै देशका लागि, जनताका लागि र पार्टीका लागि, नागरिकका लागि केही गर्छु भनेर दृढतापूर्वक अगाडि बढेको व्यक्तित्व हुनुहुन्छ। उहाँको नेतृत्वमा हामी नगरपालिका गठन गर्नेछौँ। त्यसैले एउटा परिपक्व महिला नेतृत्वको रूपमा सुभद्रा काफ्ले उपमेयरको उम्मेदवार हुनुहुन्छ। त्यसै गरी रमेश, जसलाई हामीले वडा अध्यक्षको उम्मेदवारका रूपमा खडा गरेका छौँ, उहाँसँग 5 जनाको टिम छ। त्यसले नगरपालिकाको आगामी दिनमा समग्र विकासका लागि एउटा खाका बनाउनेछ, खाका परिकल्पना गर्नेछ। त्यो दिशामा अब यसपटक चाँगु नारायणमा नेपाली काङ्ग्रेसलाई जिताएर नेपाली काङ्ग्रेसलाई त्यो बाटो अगाडि बढाउनका लागि तपाई 7 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीले सहयोग पुर्याउनु हुनेछ भन्ने सन्देश र आग्रह गर्न म पार्टीको केन्द्रीय कार्य समितिको तर्फबाट तपाईँहरूको बीचमा उपस्थित भएको छु। वास्तवमा हामीले राजनीति गर्ने भनेको केवल आफ्ना लागि होइन, राजनीति गर्ने भनेको अरूका लागि हो। हामी राजनीति गर्नेहरूले व्यक्तिगत स्वार्थका लागि हामी लिप्त हुने होइन। हामीले व्यक्तिगत स्वार्थबाट माथि उठेर, व्यक्तिगत स्वार्थलाई पन्छाएर यो गाउँका लागि, यो ठाउँका लागि हामीले काम गर्ने हो। त्यो दिशामा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू, हामीले प्रस्तुत गरेका उम्मेद्वारहरू सक्षम हुनुहुन्छ भन्ने कुरा मैले विश्वास गर्दछु, विश्वास दिएको छु। त्यही अनुसारको हामीले उम्मेद्वारहरू प्रस्तुत गरेका छौँ। नेपाली काङ्ग्रेसले वास्तवमा सबैलाई मिलाउने क्षमता पनि राख्छ। यो नगरपालिकामा एमालेका उम्मेद्वारहरू पनि हुनुहुन्छ, यो नगरपालिकामा नेकपाका उम्मेद्वारहरू पनि हुनुहुन्छ, नेपाल मजदुर किसान पार्टीका उम्मेद्वारहरू पनि हुनुहुन्छ, माओवादी, समाजवादी, राप्रपा लगायतका विभिन्न दलका उम्मेद्वारहरू हुनुहुन्छ। त्यो दलहरूसँग सम्बद्ध तपाईँ मतदाताहरू पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो, यसलाई विगतदेखि तपाईँले चिन्नुभयो, बुझ्नुभयो र यसको वास्तविकता पहिचान गर्नुभयो भने हामीसँग राप्रपाहरूले पनि तर्सिनु पर्दैन, हामीसँग नेकमकिपाका मानिसहरूले पनि तर्सिनु पर्दैन, एमालेका मानिसहरूले पनि तर्सिनु पर्दैन। हामी सबैलाई मिलाएर लिएर जान सक्ने त्यो अभिभावकत्व निर्वाह गर्ने पार्टीका सदस्य हौँ नेपाली काङ्ग्रेस पार्टी त्यस्तो पार्टी हो। तपाईँहरूलाई म इतिहासको घटना सम्झाउँ। हामीले 7 सालमा म राणा शासनका विरुद्ध लड्यौँ।
तर जब हामी निर्वाचित भयौँ, जब हामी 7 सालको क्रान्तिमा हामी विजयी भयौँ, हामीले राणाहरूको मध्येकै एकजना मोहन शमशेरलाई प्रधानमन्त्री स्वीकार गर्यौँ। त्यसको ध्येय के थियो, त्यसको सन्देश के थियो भने हामीले राणा शासनका विरुद्ध लडाईँ गरेको हो, राणाहरूलाई समाप्त पार्ने, देश निकाला गर्ने, उनीहरूको अधिकारबाट उनीहरूलाई वञ्चित गर्ने हाम्रो उद्देश्य होइन, नियत होइन। हामीले ल्याएको प्रजातन्त्रमा जसरी हामी सुरक्षित छौँ, हामीले ल्याएको प्रजातन्त्रमा राणाहरू पनि सुरक्षित छन् भन्ने सन्देश दिनु थियो। हामीले 17 सालमा हामीमाथि राजा महेन्द्रले हस्तक्षेप गरे, सेना लगाए, हाम्रो पार्टीलाई प्रतिबन्धित गराए, हाम्रो प्रधानमन्त्री, सभामुख र मन्त्रीहरूलाई जेल खोजे, संसद विघटन गरे। तर पनि हामीले 33 सालमा राजासँग फेरि मेलमिलापको हात अगाडि बढायौँ। 46 सालमा जनआन्दोलन गर्यौँ, पञ्चायतका विरुद्धमा हामी लड्यौँ, पञ्चायती व्यवस्था ढलायौँ। तर पञ्चायती व्यवस्था ढलेको विजय सभामा गिरिजाप्रसाद कोइरालाले टुँडिखेलमा गएर यो जित केवल काङ्ग्रेसको मात्रै जित होइन, हामी आन्दोलन गरेको मात्रै जित होइन, यो राजाको पनि जित हो, पञ्चको पनि जित हो भन्नुभयो। यसको सन्देश के थियो भने हामीले पञ्चायती व्यवस्था ढलाएका हौँ, तर पञ्चलाई सिद्ध्याएका होइनौँ। पञ्चहरू हामीले ल्याएको प्रजातन्त्रमा त्यसरी नै सुरक्षित छन् भन्ने कुराको सन्देश थियो। माओवादीले पुरा हिंसा अवधिभरि नेपाली काङ्ग्रेसलाई खोजी खोजी मार्ने नीति लियो, तर माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने काम, मेलमिलापको हात अगाडि बढाउने काम नेपाली काङ्ग्रेसले नै गर्यो, गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। विभिन्न कालखण्डमा हामी आज पनि के विश्वास गर्छौँ भने नेपाली काङ्ग्रेस यो नगरपालिकामा जितेपछि यो केवल नेपाली काङ्ग्रेसको नगरपालिका हुने छैन, नेकपा एमालेको पनि नगरपालिका हुनेछ, राप्रपाको पनि नगरपालिका हुनेछ, नेमकिपाको पनि नगरपालिका हुनेछ, सबै चाँगु नारायणवासी दाजुभाइ दिदीबहिनीहरूको नगरपालिका हुनेछ। हामी पार्टीको तर्फबाट उम्मेद्वार हामीले जीवन खत्रीलाई प्रस्तुत गरेका छौँ, तर मेयर जितेको जीवन खत्री केवल काङ्ग्रेसको मेयर हुने छैन। अहिले जस्तो एमालेको, जसरी एमालेको पार्टी कार्यालय नगरपालिकालाई बनाइएको छ, नेपाली काङ्ग्रेसले नगरपालिकालाई कुनै पार्टीको पार्टी कार्यालय बनाउने छैन। चाँगु नारायणका नागरिकहरूको एउटा नगरपालिका, सुख दुःखको एउटा साथी त्यो नगरपालिका बनाउने छ। आगामी दिनमा नेपाली काङ्ग्रेसले यहाँको नगरलाई त्यसरी हामी सञ्चालन गर्नेछौँ। नगरपालिका क्षेत्रभित्र मैले अघि पनि भने थुप्रै सम्भावनाहरू छन्। चाँगु नारायणले आफ्नो साधारण स्रोतको उपयोग गर्यो भने केवल चाँगु नारायण सम्पन्न हुने छैन, यसको सम्पन्नताले सिङ्गो भक्तपुरलाई योगदान गर्नेछ, सिङ्गो मुलुकलाई योगदान गर्नेछ। हामीले यहाँ शिक्षाका क्षेत्रमा जति पनि समस्याहरू छन् त्यसलाई हामीले भरथेग गर्नुपर्नेछ, अगाडि बढाउनु पर्नेछ। स्वास्थ्यका निम्ति हामीले टिचिङ र वीर हस्पिटल धाउने होइन, हाम्रै नगरपालिकाभित्र वीर हस्पिटलको सम्भावना बोकेको क्षेत्र र जमिन छ। यही ठाउँमा त्यत्तिका सुविधा सम्पन्न अस्पतालहरू हामीले प्रारम्भ गर्नुपर्नेछ। यही नगरपालिकाभित्र पर्यटनको सम्भावना बोकेको नगरकोट लगायतको एउटा देश विदेशीलाई, देशी विदेशीलाई आकर्षित गर्न सक्ने हामीसँग क्षेत्र छ। चाँगु नारायण लगायतका पवित्र धार्मिक स्थलहरू छन्, त्यो धार्मिक स्थलहरूको उपयोग गर्नेछौँ र हामीले चाँगु नारायणको 5 वर्षभित्र काया पलट गर्ने गरी, चाँगु नारायण नगरपालिकाको काया पलट गर्ने गरी यो नगरका नगरवासीहरूले रोजगारीका लागि अन्त कतै धाउन नपर्ने, यही नगरपालिकाभित्र रोजगारी सिर्जना गर्ने, राम्रो स्कुल र कलेज खोल्नका लागि कहीँ धाउन नपर्ने, यही ठाउँभित्र राम्रा स्कुल र कलेजहरू खोल्ने, प्राविधिक शिक्षालयहरू खोल्ने र स्वास्थ्य उपचारका लागि राम्रा स्वास्थ्य संस्थाहरू खोल्ने। अघि नै प्रसङ्ग आयो, यहाँ मानव अङ्ग प्रत्यारोपणका लागि जुन खालको पहल कदमी भएको थियो, स्थानीयहरूले जग्गा दिने र मानव अङ्ग प्रत्यारोपणका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको एउटा संस्था खडा गर्ने जुन प्रयास यहाँबाट भएको थियो, तर नेकपा एमालेका केही नेताहरूका कारणले यो ठाउँबाट मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई अन्तै विस्थापित गर्ने काम भएको छ। त्यो चाँगु नारायण नगरपालिकामा नेपाली काङ्ग्रेसले जित्यो भने आगामी दिनमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका त्यस्ता ठाउँहरू, त्यस्ता संस्थानहरू, त्यस्ता प्रतिष्ठानहरू, त्यस्ता केन्द्रहरू हामी अगाडि बढाउनेछौँ। त्यसै गरी कृषिको सम्भावनाका लागि अब हामीसँग जमिन पनि कम छ। कम जमिन भए पनि यहाँको जमिन उर्वर छ, यहाँको जमिन उब्जाउ छ।
अहिले पनि भक्तपुरको तरकारीको, भक्तपुरको सागको, भक्तपुरको अपेक्षा गर्नुपर्छ सिङ्गो काठमाडौँले। हामीले कृषिमा आधुनिकीकरणका सम्भावना के हुन सक्छ? तपाईलाई बङ्गलादेशको कुरा सुनाऊ। बङ्गलादेश हामीभन्दा धेरै पछाडि परेको देश थियो, तर बङ्गलादेशले आज यो कृषि उत्पादनलाई अगाडि बढाएर उसले माटोमा अनुसन्धान गर्यो, पानीमा अनुसन्धान गर्यो, हावा पानीमा अनुसन्धान गर्यो र अहिले बङ्गलादेशले वर्षको 4वटा बाली एउटै जमिनमा फलाउँछ। वर्षको 4वटा बाली उसले उत्पादन गरेको त्यो उब्जाउ उब्जनी 10 दिनभित्र पानीमा हुर्किन्छ र 60 दिनभित्र उत्पादन दिन्छ। सानै जमिन होस्, थोरै जमिन होस्, तर त्यो जमिनमाथि वर्षको 4वटा बाली उत्पादन गरेर अहिले बिस्तारै बङ्गलादेश अर्थतन्त्रमा बलियो हुँदै गएको छ। हेनरी किसिन्जर भन्ने एकजना विद्वानले निकालेको एउटा रिपोर्टमा लेखिएको थियो, मैले कतै सुनेको पढेको, उनले के लेखेका थिए भने यदि बङ्गलादेश पनि बन्यो भने संसारमा नबन्ने कुनै ठाउँ हुने छैन, बङ्गलादेश बन्ने खालको देश होइन भन्ने उनको निचोड थियो। तर आज बङ्गलादेशले दुईटा काम गरेको छ। एउटा कृषिमा उत्पादन, एउटै जमिनमा वर्षमा 4वटा बाली उत्पादन गर्ने उसले एउटा नयाँ प्रविधिको आविष्कार गरेको छ। अर्को गार्मेन्टको उद्योग यसरी फस्टाएको छ कि सारा संसारभरि गार्मेन्टको निर्यात गर्ने एउटा देशको रूपमा स्थापित भएको छ। भक्तपुरमा थोरै जमिन होला, घर बनेका ठाउँमा आज संसारलाई विकसित सहरहरूलाई हेर्ने हो भने जमिन एक रोपनी मात्रै छ, तर त्यसमाथि 10 तला, 15 तला, 20 तला, 25 तला, 50 तलाका घरहरू बनाउने प्रविधि पनि विकसित भएको छ। भक्तपुर सानो जिल्ला हो, चाँगुनारायण पनि सानो नगरपालिका हो, तर जहाँ बस्ती विकास हुन्छ त्यहाँ हामी यस्तो प्रविधि भित्र्याउँछौँ कि धेरै तलाका घरहरू भयो भने हजारौँ हजार मान्छे एकै रोपनी जग्गामा आकाशमाथि तलाहरू थप्दै गएर बन्ने प्रविधि एकातिर हामीले सोच्नुपर्ने छ भने अर्कोतिर बङ्गलादेशले जस्तै यो उर्वर जमिनमा वर्षको 4वटा बाली उत्पादन गर्न सक्ने विकल्प के हुन सक्छ, सम्भावना के हुन सक्छ, त्यसको आविष्कार गर्ने, त्यस्तो प्रविधिको पहिचान गर्ने काम पनि चाँगुनारायण नगरले गर्नेछ आगामी दिन। चाँगुनारायण नगरले पर्यटनको क्षेत्रमा सारा नेपालीहरूलाई भित्र्याउने, सारा नेपालीहरूलाई लोभ्याउने, त्यही नगरकोटमा बसी बसी सगरमाथा पनि हेर्न मिल्ने, त्यही नगरकोटमा बसी बसी नेपालको पुरा हिम श्रृङ्खला हेर्न मिल्ने, सारा नेपालीलाई मात्रै होइन गैर नेपालीलाई पनि एकपटक नगरकोट जाउँ, एउटै डाँडामा बसेर नेपालको पुरा हिम श्रृङ्खलाको रसास्वादन गरौँ भन्ने खालको त्यो परिकल्पनालाई पनि आगामी दिनमा हामी विकसित बनाउनेछौँ, त्यो सम्भावनाको खोजी गर्नेछौँ। हामीसँग भएका धार्मिक स्थलहरूको पनि हामी विस्तार गर्नेछौँ। यो दिशामा नेविसङ्घमा हामी सँगसँगै काम गरेका जीवन खत्रीसँग एउटा नयाँ सपना छ, नयाँ सोच छ, नयाँ सङ्कल्प छ, केही गरौँ भन्ने भित्रभित्रको हुटुटी छ। यो टिमले आगामी दिनमा काम गर्नेछ। वडा अध्यक्ष यहाँ रमेशजी, जसको 3 पुस्ता हामीले देख्यौँ, बाजे प्रजातन्त्र सेनानीको रूपमा छ, उहाँको बुवा पनि हामीले देख्यौँ। वडा अध्यक्ष भर्खरको उमेरको हुनुहुन्छ, उहाँको टिममा रहेका अरू 4जना साथीहरू पनि केही गरौँ भन्ने भावनाका साथ हुनुहुन्छ। हाम्रो उपमेयर आफैमा एउटा परिपक्व व्यक्तित्व हुनुहुन्छ, महिला आन्दोलनमा एउटा खारिएको व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको टिमले 7 नम्बर वडालाई र चाँगुनारायण नगरपालिकालाई अर्को 5 वर्षपछि यस्तै चुनावी कार्यक्रममा फेरि भोट माग्न आउँदै गर्दा मेरो शिर पनि ननिहुरिने गरी जीवन खत्रीले, यो टिमले यो चाँगुनारायणको काया पलट गर्नेछ, यो चाँगुनारायणको सम्भावनाको उत्खनन गर्नेछ, चाँगुनारायणलाई एउटा स्थापित गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै उहाँहरूको साथमा यहाँ प्रदेशको मन्त्री पनि हुनुहुन्छ, उहाँहरूको साथमा अरू थुप्रै नेताहरू हुनुहुन्छ। अघि राजाराम दाईले धेरै कुरा भन्नुभयो, थुप्रै नेताहरू हुनुहुन्छ। र हामी के चाहन्छौँ भने यो 5 वर्ष केन्द्रमा अर्कैको सरकार भयो, प्रदेशमा अर्कैको सरकार भयो, भर्खरै भर्खरै केन्द्रको सरकार हामीले प्राप्त गरेका छौँ, भर्खरै भर्खरै प्रदेशको सरकार प्राप्त गरेका छौँ। अब मङ्सिरमा हुने चुनावमा चाँगुनारायण पनि हामी जित्छौँ, बागमती प्रदेश पनि हामी बहुमतले जितेर बागमतीको सरकार पनि बनाउँछौँ, केन्द्रको सरकार पनि बनाउँछौँ। 3 तहका सरकारहरूले समन्वयात्मक ढङ्गले 761वटा सरकारले यो मुलुकलाई, यो नगरलाई, यो वडालाई जुरुक्कै उठाउने त्यो सपना, त्यो योजना, त्यो नीति र त्यो कार्यक्रम हामीसँग छ। यही विश्वास तपाईँहरूका बीचमा दिलाउँदै रुख चिन्हमा, सातैवटा चिन्हमा, नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर तल वडादेखि केन्द्रको सरकार बनाउने नेपाली काङ्ग्रेसको चाहना छ। यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो जुन देश छ, हामीले ल्याएको प्रणाली छ, यो प्रणाली अब एकपटक अभिभावकको हातमा सुम्पिने। हिजो उत्ताउला पार्टीहरूको हातमा सुम्पियौँ 74 सालमा, अब अभिभावक र परिपक्व पार्टी नेपालीको हातमा, नेपाली काङ्ग्रेसको हातमा सुम्पिने त्यो काम तपाईँहरूबाट सम्पन्न हुनेछ भन्ने विश्वास व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, जय नेपाल।